Welcome to Pratima kitchen. Pratima किचनमा यहाँहरूलाई स्वागत छ। आज म यहाँहरूमाझ जनै पूर्णिमा स्पेसल क्वाँटीको रेसिपी लिएर आइसकेको छु। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन प्रेस गर्न नभुल्नुहोला, ताकि हामीले अपलोड गर्ने हरेक भिडियो यहाँहरूमाझ नोटिफिकेसन मार्फत प्राप्त होस्। अब सुरु गरौँ क्वाँटी बनाउन। यसलाई चाहिने सामग्रीहरूबाट यहाँ मैले लिएको छु उम्रिसकेको गेडागुडी। गेडागुडी कसरी उमार्ने भनेर चाहिँ मैले अगाडि नै भिडियो बनाएर च्यानलमा राखिसकेको छु। यदि यहाँहरूले त्यो भिडियो हेर्नुभएको छैन भने मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, हेर्न सक्नुहुनेछ। त्यस्तै गरी यहाँ मैले लिएको छु नुन, तेल, घिउ, कश्मीरी रातो धुलो खुर्सानी, ज्वानो, काटेको हरियो धनियाँ, काटेको टमाटर, रातो सुकेको खुर्सानी, बेसार, गरम मसला, जिरा, लाम्चो गरी काटेको लसुन, खुर्सानी, काटेको प्याज, कुटेको अदुवा लसुन। अब मैले ग्यास अन गरेर त्यसमा एउटा कुकर बसाएँ। जब कुकर तात्यो अनि मैले त्यसमा राखेँ तेल, जिरा, हरियो खुर्सानी र प्याज राखेर त्यसलाई राम्रोसँग चलाएँ। एकैछिन प्याज फ्राई भइसकेपछि त्यसमा मैले कुटेको अदुवा लसुनलाई राखेर पनि राम्रोसँग चलाएँ। प्याज लसुन यतिको भइसकेपछि यसमा मैले राखेँ बेसार। अब मैले यसमा सबै गेडागुडी राखेर राम्रोसँग चलाएँ। 2-3 मिनटसम्म यत्तिकै फ्राई गरिसकेपछि यसमा मैले राखेँ गरम मसला, टमाटर। अब मैले यसलाई फेरि एकैछिन चलाउँदै चलाउँदै पकाउँछु र यसमा तातो पानी राख्छु। तातो पानी राखेर एकैछिन उम्रिनका लागि छोडिदिएँ अनि यसमा राखेँ मैले स्वाद अनुसार नुन। त्यसपछि मैले कुकरको बिर्को बन्द गरेर सिटी लाग्नका लागि छोडिदिएँ। मैले चाहिँ यसलाई 3 सिटी जति लगाएँ। सिटी लागेको 10-15 मिनट पछाडि हाम्रो कुकरको बिर्को खुलिसकेको छ। हेर्नुस् त, हाम्रो क्वाँटी यस्तो भइसकेको छ। यसलाई म चलाएर पनि देखाउँदैछु। अब मैले क्वाँटी झान्नका लागि एउटा कराई बसाएँ र त्यसमा राखेँ घिउ, अलिकति ज्वानो, सुकेको रातो खुर्सानी, लाम्चो गरी काटेको लसुन। लसुन राम्रोसँग फुरिसकेपछि यसमा मैले राखेँ अघि पाकेको क्वाँटी। झानेर पकाएको क्वाँटी चाहिँ एकदमै स्वादिलो हुने गर्दछ। त्यसै गरी यसमा मैले राखेँ काश्मीरी रातो धुलो खुर्सानी। यो चाहिँ अप्सनल हो, यहाँहरूले नराख्न पनि सक्नुहुनेछ। अब हाम्रो क्वाँटी खानका लागि रेडी भइसकेको छ। यसमा मैले अब अलिकति काटेको धनियाँ राख्छु र यसलाई राम्रोसँग चलाउँछु। भिडियो अन्त्यसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।